मोगोक गुणानिधि उपासकबाट एउटा प्रश्न। शील समाधि प्रज्ञा राम्रो आचरण गरेर सिद्धि भइसकेका व्यक्तिहरू आफ्नो आयुलाई लामो समय तानेर धेरै युगसम्म बस्न सक्छन् भनी सुनेको छु। आयु लामो बस्न सक्ने व्यक्ति छन् भन्ते भनी प्रश्न गरेका छन्। यो विषयमा आयुष्मान उपगुप्त भन्ते अझै आजसम्म हुनुहुन्छ भनी म्यामा देशमा उपगुप्त भन्तेका गाथाहरू समेत निकालेका छन्। ठुला ठुला स्याहार चितालेठा स्याहारले, धेरै नामी स्याहारले जिनत्थ प्रकाशनी भन्ने ग्रन्थमा उपगुप्त भन्ते हुनुहुन्छ, समुद्रभित्र समापत्ति गर्दै बस्नुभएको छ। धर्माशोक राजाले चैत्य विहार पूजा भव्य रूपले गर्नुहुनेछ, अवश्य मारदेवले विघ्न बाधा दिनेछ। त्यो मारदेवको विघ्न बाधालाई उपगुप्त अरहन्त बाहेक अरू कुनै अरहन्तहरूले पनि सुरक्षा दिन सक्ने छैनन् भनी उपगुप्त भन्ते जीवित नै हुनुहुन्छ भन्ने मत लिनुभएको छ। त्यसरी ग्रन्थमा पनि लेख्नुभएको छ। धेरैले त्यो मत लिएका छन् भनौँ न। कच्चायन व्याकरण ग्रन्थमा पनि उपगुप्तेन मारो बन्धु भनी उदाहरण पालीलाई निकालेर दर्शाउनु भएको छ चित्तलेठा स्याहारले। महापरिनिर्वाण सूत्रमा भगवानको आयु संस्कार छोड्ने समयमा आनन्द एक व्यक्तिले चारवटा इद्धिपाद, छन्दिद्धिपाद, उरिद्धिपाद, चित्तिद्धिपाद, विमंसिद्धिपाद भन्ने चारवटा इद्धिपादलाई राम्रो गरी भावना गरिसकेछ भने एक कल्पभरि पनि, एक कल्पभन्दा बढी पनि स्थित हुन सक्छ, बस्न सक्छ भनी भगवानले भन्नुभएको छ। यसरी इद्धिपादलाई अभ्यास गरेको व्यक्ति ऋद्धि शक्ति ठुलो हुन्छ। लोकमा आर्थिक सम्पन्न हुन वा कामकृत्य सिद्धि हुन होस् वा अन्य भित्री मनको सङ्कल्प सिद्धि हुनको लागि यी चारवटा इद्धिपाद नभई सिद्धि हुन सक्दैन। यी चारवटा पुरा भए मात्र सिद्धि हुन्छ भनी बुझ्नु उचित छ। एक छन्द भनेको इच्छा चाहना गरेको, एउटा वस्तु चाहना नगरिकन प्राप्त हुन सक्दैन। त्यही भएर एउटा चिज वस्तु सिद्धि हुन सक्ने कारण छन्दिद्धिपाद हो भनी बुझ्नु पर्यो। दुईको उरिय भनेको कोसिस उद्योग गर्नुलाई उरिय भनेको। कोसिस उरिय नभएमा केही काम पनि सिद्धि हुन सक्दैन। त्यही भएर उरिय सिद्धि हुन सक्ने कारण उरियद्धिपाद हो भनी बुझ्नु पर्यो। तीन चित्त भनेको दृढ बलियो भावना चित्तलाई भनेको। एउटा काम सिद्धि हुन इच्छा भएमा बलियो चित्त चाहिन्छ। दृढ बलियो चित्त नभई काम सिद्धिन्न। त्यसैले बलियो चित्तलाई चित्तिद्धिपाद भनेको। चार विमंस भनेको जाँच तलास निर्णय गर्न सक्ने प्रज्ञालाई भनेको। एक एक चिजलाई पाउन इच्छा भएमा जाँचबुझ निर्णय गर्न सक्ने प्रज्ञा छैन भने काम सिद्धिन सक्दैन। त्यसैले जाँचबुझ निर्णय गर्न सक्ने प्रज्ञा ज्ञानलाई विमंसिद्धिपाद भनी भन्दछ। यसरी इद्धिपादलाई जाँचबुझ गरेर राम्रो विचार गरेर हेर्दा ऋद्धि शक्तिवानहरूलाई मात्र आवश्यक पर्ने चिज होइन कि अरू सबैलाई नै आवश्यक पर्ने चिज हो भनी ज्ञात भयो, थाहा भयो। भगवानले चारवटा इद्धिपाद राम्रो गरी भावना गरिसकेछ भने एक कल्पभरि पनि, एक कल्पभन्दा बढी पनि बस्न सक्छ भनी भन्नुभएको छ। यहाँ कल्पभरि भनेको कुरा त्यो कल्प कुन कल्प हो भनी धेरै मत निस्केका छन्। कल्प चार थरी छन्। सर्वप्रथम ती चारवटा कल्पलाई यहाँ भनी बताउँछु। एक आयुकल्प, मान्छेहरूको आयुलाई आयुकल्प भन्छ। दुई अन्तरकल्प, असङ्ख्य वर्षबाट क्रमशः घट्दै 10 वर्ष अनि 10 वर्षबाट बढ्दै असङ्ख्य वर्षसम्म घट्ने बढ्ने कल्पलाई एक जोडीलाई अन्तरकल्प भन्छ। तीन असङ्ख्य कल्प, 64 अन्तरकल्पलाई असङ्ख्य कल्प भन्छ। चार संवट्ट असङ्ख्य कल्प, समट्ट ठाई असङ्ख्य कल्प, विवट्ट असङ्ख्य कल्प, विवट्ट ठाई असङ्ख्य कल्प, यी चारवटा पुरा भएछ भने एक महाकल्प भन्छ। यसरी चार थरी कल्पहरू छन्। भगवानले आनन्दलाई भनेको चार इद्धिपात ऋद्धिपात भावना गरिसकेको व्यक्ति एक कल्पभरि पनि बस्न सक्छ, कल्प बढी पनि बस्न सक्छ भन्ने कल्प कुन कल्प हो भन्ने कुरामा समस्या भएको हो। लामो चिरकालसम्म बस्न सक्छ भन्छन् कसैले, कुन कल्प हो भनेर निर्णय गर्न नसकेर यो समस्या उठेको हो। टेर स्याहारको भनाइलाई यहाँ उद्धृत गरेर दर्शाउन चाहन्छु। कसैले त्यो कल्प भनेको आयुकल्पलाई लिन्छ। आयुकल्प भनेको 100 वर्ष आयु, 100 वर्ष पुरा बस्न सकिन्छ, 100 वर्षभन्दा बढी पनि बस्न सकिन्छ भन्ने अभिप्राय हो आयुकल्प भनेको चाहिँ। सूत्र महावग्ग अर्थकथामा महाशिव थेरको अभिप्राय के हो भन्दा कल्प भनेको 100 वर्ष मात्र भएको आयुकल्पलाई भनेको होइन अरे, 64 अन्तर्कल्प भएको असङ्ख्य कल्पलाई भनेको हो भनी महाशिव थेरले भन्नुभएको छ। असङ्ख्य भनेको कल्प सृष्टि भएदेखि प्रलयकाल कल्पनाश हुनेसम्मलाई एक कल्प भनेको। भगवानको बेलुवा ग्राममा परिनिर्वाण नहुँदै 10 महिनाभित्र मरणान्तिक वेदना रोग उत्पत्ति भएर आयो। आयु पालक भन्ने आयुलाई रक्षा गर्ने आयु पालक समापत्तिलाई घरिघरि बस्नु पर्यो। 10 महिनासम्म त्यो रोग वेदनालाई भगवानले आयु पालक फल समापत्तिले हटाइदिनु भयो। त्यो आयु पालक फल समापत्तिलाई घरिघरि समापत्तिमा बसे पार असङ्ख्य कल्प भन्ने एक कल्पभरि बाँच्न सकिन्छ भनी त्यो महाशिव थेरको अभिप्राय हो। किन भगवान असङ्ख्य कल्पभरि स्थित हुनु नभएको भन्दा आयु पालक समापत्तिले आयुलाई मात्र छेदन नहुनको लागि रक्षा गर्न सक्छ, तर यो खन्द बुढो भएर आउनेलाई तरुणो बनाउनको लागि रक्षा गर्न चाहिँ सक्दैन। केस कपाल फुल्ने, दाँत झर्ने, छाला चाउरी परेर दर्शन गर्ने व्यक्तिहरूलाई प्रसन्न हुँदैन। पूर्व पूर्वका तथागतहरू आयुलाई 5 भागमा 4 भाग भएको 80 वर्षको उमेरमा परिनिर्वाण गर्नुहुन्छ भनी पुस्तकमा भनेको छ। सारीपुत्र थेर जस्ता प्रज्ञावान, महामोदलायन जस्ता रिद्धि शक्तिवान पूर्व पूर्वका अरहन्तहरू धरी परिनिर्वाण हुनु भइसक्यो। भगवानको भनाइ इद्धिपात राम्रो गरी भावना गरिसकेको व्यक्ति आयुकल्पभरि पनि, आयुकल्पभन्दा बढी पनि, 100 वर्ष पनि, 100 वर्षभन्दा बढी भन्ने मतलब हो। आयुष्मान आनन्द, आयुष्मान बाकुलहरू झैँ 120 वर्ष, 160 वर्षसम्म बस्न सकिन्छ भन्ने अभिप्राय हो भनी बुझ्नु पर्यो। कल्प प्रलयकाल हुनेसम्म बस्न सकिन्छ भन्नु भएको होइन। कल्प भन्ने पदलाई संवट्ट कल्प प्रलयकाल हुनेसम्म कल्पलाई लिएमा चाहिँ भद्र कल्पमा नै अरिमेत्रीय भगवान उत्पत्ति भएर आउनुहुनेछ। त्यसैले कल्प भनेको असङ्ख्य कल्पलाई भनेको होइन, 100 वर्षको आयु कल्पलाई भनेको हो भनी अर्थकथामा दर्शाएको छ। इद्धिपादलाई प्रयोग गरेर 100 वर्ष बढी 200 वर्ष नजिक मात्र बस्न सकिन्छ भनी बुझ्नु पर्यो। त्यसरी भगवान समेत इद्धिपाद रिद्धि शक्ति प्रयोग गरेर 100 वर्ष बढी मात्र बस्न सक्नुहुन्छ भने भगवानको जति पनि रिद्धि शक्ति ठुलो नहुने उपगुप्त भन्ते कसरी आयु लामो बस्न सक्नुहुन्छ र? आयुलाई रक्षा गर्ने आयु पालक समापत्तिलाई घरिघरि बस्नु भएर आयु लामो भएको हो भने पनि अरहन्तको लागि के फलको आशाले आयु लामो बनाउन चाहनु भएको हो र? यो चाहिँ थेरवादका उपगुप्त भन्ते हुन सक्दैन। महायानहरूले परिकल्प गरेर निर्माण गरेका उपगुप्त हुन सक्छ भनी टेरस्यारले निर्णय गर्नुभएको छ।